भारतको उत्तर प्रदेश राज्य स्थित प्रयागराजमा आयोजित महाकुम्भ मेलामा मंगलबार मध्यराती भागदौड हुँदा मृत्यु हुनेको संख्या 20 पुगेको छ। भारतीय संचार माध्यम पछि मृत्यु हुनेको संख्या फरक फरक आइरहेको बेला भारतीय अनलाइन दैनिक भास्करले भने उक्त भागदौडमा 20 जना भन्दा बढीको मृत्यु भएको उल्लेख गरेको हो। मृतक अझै बढ्न सक्ने जनाइएको छ। उक्त अनलाइन पत्रिकाका अनुसार मंगलबार राति करिब 1:30 बजे प्रयागराज्यको संगम किनारमा भएको भागदौडमा 70 भन्दा बढी भक्तजन घाइते भएका छन्। भास्करका रिपोर्टरका अनुसार सुरुमा 14वटा शव पोस्टमार्टमका लागि मेडिकल कलेजमा ल्याइएको थियो। पछि एम्बुलेन्सबाट मेला क्षेत्रबाट थप केही शव ल्याइएको हो। तर स्थानीय प्रशासनले दुर्घटनाको 15 घण्टा बितिसक्दा पनि मृत्यु वा घाइते भएकाहरूको बारे जानकारी दिएको छैन। भागदौडपछि श्रद्धालुले मेलाको व्यवस्थापनलाई लिएर गम्भीर प्रश्न उठाइरहेका छन्। भागदौडपछि मानिसको सरसामान, लुगा, कमल र झोला जताततै छडिएका छन् भन्ने भागदौडमा आफन्त हराएकाहरू भौतारिएका छन्। श्रद्धालु त्रासमा रहेको बीबीसीले जनाएको छ। बुधबार महाकुम्भको सबैभन्दा पवित्र दिनहरूमध्ये एक हो। यस दिन भगवा वस्त्रधारी साधुहरूले लाखौं भक्तजनहरूलाई गंगा र यमुना नदीको संगम स्थलमा पाप मुक्तिका लागि पवित्र स्नान गराउने कार्यक्रम रहेको थियो। तर यसको सट्टा अधिकारीहरूले तीर्थयात्रीहरूलाई जलमार्गबाट टाढा रहन आग्रह गर्दै लाउडस्पिकर लिएर मुख्य स्थलमा घुमिरहेका थिए। श्रद्धालुलाई मुख्य स्नान स्थलमा नआउन आग्रह गरिरहँदा पनि भीड भन्ने कम भइरहेको थिएन। भीड नियन्त्रण गर्न नसक्दा भागदौड सुरु भएको स्थानीय सरकारी अधिकारी आकांक्षा राणाले पीटीआई समाचार एजेन्सीलाई जानकारी दिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारप्रति संवेदना व्यक्त गरेका छन्। त्यस्तै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले श्रद्धालुहरूलाई संयम किनार नजान अपील गरेका छन्।